सम्पूर्ण नमस्ते अनि स्वागत छ काजु फ्यामिली युट्युब च्यानलमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु भन्दै आज नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियो लिएर आएको छु। आशा छ मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। आज चाहिँ खासै त्यस्तो चाहिँ केही छैन, हामी चाहिँ देउराली घरमा आएको हो। यो रहेको छ हाम्रो गोठ अनि यो के भन्छ यो चुच्चे करेलाको झ्याङ, अनि त्यो चाहिँ फर्सीको मुन्टा, काँक्रा, सिमी। अनि हामी चाहिँ आज रक्सी बनाउँदै छौँ, हेर्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो देउरालीको घर हो। यो घरमा चाहिँ हामी नबस्ने भएको, घरमा पुरै घाँस पलाएको छ। रहेको छ हाम्रो घर। हामी यहाँ नबस्ने, धेरै नबस्ने भएर पुरै घाँस पानीले बगाइदिएको छ। रहेको छ देउरालीको गाउँ। त्यो पारी भएको देउराली गाउँ हेर्न सक्नुहुनेछ। यो हाम्रो गाउँको मन्दिर हो। अनि त्यो पारी पारी देखिने चाहिँ त्यो नेपालीको स्कुल, अनि यता पर यो चाहिँ कालापातल। ए यहाँ पहिरो गएर यस्तो भइरहेको छ, यहाँदेखि सबै पहिरो गएर। नेपानी कालापातल, ओ त्यो के भन्छ थुलडाँडा, अनि त्यसपछि नौला, अनि यता फेरि कालापातल, त्यो कालापातल उता परको त्यो यो चाहिँ दमेक हेर्न सक्नुहुन्छ।
आज चाहिँ हामी कोदो गोराइको अन्तिम दिन। यहाँभित्र चाहिँ कुखुरा चोरोरी बसे आहान।
यसै होस्
के
के अरे कोदो गोरेर सकेर आज लास्ट दिन यहाँ बसाइ सरेको सबैले आफ्नो एकान्त के बोक्दै हिँड्दै गर्नुभएको छ। यो सबै हाम्रो फेरि उहाँहरू चाहिँ सबैजना घर हिँड्नु भएको बसाइ सरे जस्तै आफ्नो
हेर्नुहोस् यहाँ सामान बोकेर हिँडेको
हेर्न सक्नुहुन्छ। कुहिरो लागेर पुरै
पर्छ होला सायद।
कुहिरो लागेको छ,
उकालो अनि ओह्रालो सिमसिम पानीसँगै कुहिरो लागेको,
तर पानी नपरेको, फेरि कुहिरो
आज चाहिँ अहिले नपरेको।
हाम्रो गाउँमा चाहिँ यस्तो कुहिरोले ढाकेको छ साथीहरू। यता चाहिँ जुगा त लाग्दैन, रमाइलो मान्छे बिचमा हिँड्नु भयो है झोला बोकेर। के हो र दाइ त्यस्तो? दुई थरी गीत भयो है। कलाकारहरू अलि म्युजिकप्रति त्यति ध्यान नदिने खाले छ।
घुम्न जाउँ बम्बई रेलको भाडा तिरौँला म जम्मै।
यो चाहिँ छिकम, यो चाहिँ मेरो भागमा परेको। स्वर्ग जाने बाटो।
यो चाहिँ खाजा है, लाउनु गुनाश्री दिदी।
घुम्तीमा खाजा।
घुम्ती घुम्तीमा घुम्ती घुम्ती रोड पनि भइसकेछ पिच।
हो भाषै पिच। ओहो शान्ति लाखो त्यही हो भाउजू।
यही हो नि घुम्ती घुम्ती रोड। घुम्ती घुम्ती रोड पनि भिडियो गर्दाखेरि कुनातिर फर्की मात्र भन्दो रहेछ
बाटोको खाजा देखाउनु त यता भाउजू बडा।
ल चाटी भाउजू।
हामी चाहिँ उकालो तेर्सो गर्दा गर्दै यता चेमेनीको लास्ट चापाखर्क भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ चापाखर्क जाने बाटो।
बाटो हेर्नुहोस् न बाटो गाइजहरू, यहाँ बाटो हेर्नुहोस् त, यहाँ यस्तो छ हालत नगरपालिकाको बाटो। धान रोपे खेतमा रोप्नै पर्दैन त।
अब चाहिँ हामी चापाखर्क निस्किसक्यौँ साथीहरू। सबै भाउजूहरूलाई चाहिँ यो बाटो देख्दा साह्रै चित्त दुखेर आएको छ। यो रहेको छ चापाखर्क। हजुर, चापाखर्कको बजार हो या गाउँ हो के भन्ने यसलाई। पहिला पहिला चाहिँ यहाँ निकै राम्रो ठाउँ थियो, अहिले चाहिँ सबै बसाइसराई गरेर गइसक्नुभयो। आज सबै भाउजूहरू हामी रमाइलो गर्दै कोदो गोरेर पनि सकियो। आज सोचे भन्दा टाइमभन्दा सधैँ गोर्ने टाइमभन्दा अलि छिटो चाहिँ कोदो गोरेर भ्याइयो। अनि त्यही भएर बाटोमा रमाइलो गर्दै हामी यता घर फर्केको। जाँदाखेरिको भिडियो चाहिँ बनाउन पाइएन। अब हामी चाहिँ यता घर फर्किँदाको भिडियो बनाएर ल्याएका छौँ। एउटा अगाडि हुनुहुन्छ भाउजूहरू, अनि कुहिरोले ढकमक्क छ साथीहरू। गाउँ डाँडा पाखा कतै केही देखिएको छैन। सबै भाउजूले चाहिँ एक एक हातमा कोसेली बोक्नु भएको छ। यहाँ गाडी आएको रहेछ। सबै भाउजूहरूले हात हातमा सामान बोक्नु भएको छ।
कसको गाडी हो र? कहाँ जाने होला नि?
उहाँ देउराली नगएछ हाम्रो माइजू आउन है।
मेरो दुइटै छोरा हो।
सरले
ल हिँड्नु का। कुहिरो लागेको छ है।
आया
ढौ भयो।
कति तातो छ ढुङ्गा बस्छ। हामी फेरि देउरालीदेखि कोदो गोरेर के अरे यहाँ चापाखर्कको चौतारोमा आएर थकाइ मार्दै बसेको।
चापाखर्कको चौतारोमा आएर
बिल्कुल
उता चाहिँ सबै त्यो उस देउराली हो, केही नि देखिए छैन, कुहिरो लागेछ के।
देखिया छ त्यहाँ।
अनि बौरतिर पनि लागिरहेको,
यता बौर, यता चाहिँ यो बौर हो, तर बौरमा पनि कुहिरो लागेर केही पनि देखेको छैन।
यता काठेखोला यता
यो रहेको छ काठे खोला यो साइडमा, यता चाहिँ जैमिनी
को बिचमा सिमानामा छौँ हामी।
जैमिनी नगरपालिकाको बिच छ चापाखर्क।
होइन, यहाँ फोटो खिच्ने त हामी त एउटै कालै कालो
म फेरि ड्रममा अगाडि रातो क्या एक्लै।
कालै कालो लगाएको, अझ झोला पनि कालै रहेछ।
मसाल पक्नुस् त, पक्नुस् त।
दाइ आइछ, दाइ
हत्तेरी, म टोक्ने धन्दाई।
हाम्रै दाइ आइछ।
फेरि
अहिले सुनेको युट्युबमा।
खुर्सानी चाहिएमा उहाँलाई सम्पर्क गर्नुहोला,
त्यति खट्यालाई
खुर्सानी छ मेरो झोलामा, अझै नि छ यहाँभित्र, तर निकाल्न मिल्दैन।
चाहिएमा सम्पर्क गर्नुहोला जुना काउचाजीलाई।
निकाल्न
नदेखिन जाने उहाँहरू मूर्ति हो,
रुने होइन के
हाल्नुपर्छ के।
मूर्ति।
पर्खाइमै
गयो नि यो चोला सायद अब भेट हुँदैन होला, आउँछौ आउँदैनौ हो भन निर्माया, आउँछौ आउँदैनौ यसै मर्छु देख्न पाउँदैन।
गयो नि यो
चोला सायद अब भेट हुँदैन होला, आउँछौ आउँदैन हो भन निर्माया, आउँछौ आउँदैन यसै मर्छु म देख्न पाउँदैन।
हो निर्माया।
आउँछौ आउँदैन यसै मर्छु म देख्न पाउँदैन।
खै कहिले हुने हो तिमीलाई टाढा मलाई नि टाढा माथि टाढे जाँदैमा घर सारा जाम घर घर कहिल्यै पनि पुग्दैन र तिमीलाई टाढा
मलाई नि टाढा माछे काँधे।
डाँडैमा
भारी नि गुल्टिन्छ अहिले एक्लै आउँदा मन।
अब एकछिनको थकानपछि हामी चाहिँ घर हिँडेको, ओह्रालो लाग्यो, चिप्लो बाटो छ यस्तो। उहाँहरू चाहिँ गायक साथीहरू
कलङ्कार हो के, कलाकार होइन।
हो, कलङ्कारै हो भन त
कलाकार हुनलाई त स्वर चाहियो नि, यो त कलङ्कार हो।
हो भने।
मान्छे त
उहाँहरू गाएर नथाक्ने, उहाँहरू चाहिँ मूर्ति, ठ्याक्कै मूर्ति। फिर्ता चाहिँ देऊ, तर यो चिप्लोमा फिर्ता नराख है। यस्तो चिप्लो बाटो छ काउली लागेर।
नमस्ते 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 नमस्ते
मोबाइल चाहिँ उसमा राख्नु है, चिप्लो छ बाटो।
पल्टु।
चाहिँ हामी गाउँ आइसक्यौँ। अघि चाहिँ कुहिरो लागेको थियो, अहिले रात पर्दै गयो अनि कुहिरोले पनि छोडेको छ।
भएर 1 घन्टा 2 घन्टा लाएर हामीले यो झोला डोको बोकेर हिँडेको छौँ कि। उड्यो माल्चरा आफै दुःख नगरी कसले पाल्छ र भन्ने गीत ठ्याक्क हामीलाई मेल खान्छ है साथीहरू। आफूले काम नगरेर त कसैले पनि पाल्दैन नि।
यो चाहिँ धनु बुहारीले जहिले हाम्रो घर देखेन भनेर गुनासो गर्दै थिइन्।
यो हाम्रो 81 सालको कोदो गोराइ चाहिँ भ्याइएको है साथीहरू भन के।
अन्त नि
अन्तिम दिन अब 82 सालमा फेरि भेटौँला कोदो गोड्दाखेरि भन।
हो र
अरू काममा त भेट हुन्छ नजै, तर कोदो गोड्दाखेरिलाई अबदेखि लास्ट अन्तिम।
यति रमाइलो चाहिँ हुँदैन होला साथी।
भयो त, अनि भयो त।
नमरी बाँचे खाऊ अहिले साँच्चै। भेटौँ न अर्को साल अवश्य।
फेरि 82 सालमा कोदो गोड्दा भेटौँला नि त साथीहरू।
म त त्यसै भनेको थिएँ।
हाम्रो गाउँ पनि कुनै सहरभन्दा कम छैन, होइन भाउजू? यता फर्केर भन्नु न, हाम्रो गाउँ पनि कुनै सहरभन्दा कम छैन के। ल
अलि चिप्लो बाटो छ र अरू केही छैन कि।
चिप्लो त जहाँ पनि हुन्छ नि, सिमेन्ट लाएकोमा पनि हुन्छ, डेन्जर हुन्छ।
सहर बजारमा त राम्रो हो।
सहरियाको धन हुन्छ मन हुँदैन नि, हामी गाउँको मन छ धन छैन।
हत्तेरी कडा दिस्यो।
ढिलो आयो करायो पानी पानी परेर
अब उहाँ भाउजूको छुटिने बेला भयो, बाई बाई गरिदिनु न। ल आज अन्तिम दिन मुस्कान सहितको बाई आएको छ है।
तिनजना भान्जाहरू आइसक्यो त लिन।
यो भाउजूको भान्जाहरू है, त्यहाँ आएका छन् ती भान्जाहरू।
ल्याउ न।
ओह्राली लागेको हरिणकै चाल भो, छल गर्यो मायाले। ल अब चाहिँ घर पनि आइयो। यहाँदेखि चाहिँ तिनजना छुटिनु भयो।
अब फेरि भेटौँला। अब घर दाउराको लागि भोलि भेटौँला। दाउराको लागि भेटौँला है।
भोलि स्याउला जाम्ला।
अब कोदो गोराइ पनि समाप्त गरौँ।
खुर्सानी दिदी लास्टमा दुईजना सबभन्दा धेरै भारी बोक्ने समात्नेहरू चाहिँ उहाँहरू नै पर्नु भयो। हिँड्नु के हिँड्नु,
भन हिँड त्यहाँ धेरै छ।
घर आइयो।
हाम्रो घर नि टिमैमा, तिम्रो घर हिम्मै।
लास्टमा नि हाम्रो
उहाँहरूको घर चाहिँ हिम्मे नै नजिकै हामी।
एउटै पानी पँधेरो।
एउटै रगालो।
कसैले सोधे, कसैले खोजे। यता देखाउनु त खै अर्को भाउजूले नि। बसाइ सरेको होइन, बसाइ चाहिँ आएको। ल सामान सहित सकुशल सकुशल घरमा आइयो।
हेर्नुहोस् है हजुर गाइजहरू, हामी चाहिँ यहाँहरू बसाइ सरेर यहाँ आएको हो।
साथीहरू, हाम्रो भिडियो चाहिँ हेरेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनु होला।
दिन चाहिँ नबिर्सिनु होला। यो चाहिँ मेरो झोला, यो चाहिँ मेरो पल्लु।
अनि भिडियो हेरेर हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
यो त देखा।
हे।